13.5 वर्षपछि सरकारले नगद कारोबारको सीमा घटाएको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले 13 वर्ष 7 महिनापछि नगद कारोबारको सीमालाई घटाएर 5 लाख कायम गर्ने निर्णय गरेको हो। यसअघि 2073 चैत्र 10 गते कुनै पनि व्यक्ति, फर्म, कम्पनी वा वस्तुको खरिद बिक्री वा अन्य कारोबारमा 10 लाख रुपियाँसम्मको सीमा तोकिएको थियो। 2074 साउन 1 गतेदेखि 10 लाखभन्दा बढीको कारोबार ब्याङ्किङ प्रणाली मार्फत गर्ने गरी लागू गरिएको थियो, जुन हालसम्म लागू छ। तर अब मन्त्री परिषदको निर्णय राजपत्रमा प्रकाशित भएपछि 5 लाखको नगद कारोबार सीमा लागू हुनेछ। सरकारले वित्तीय सुशासन कायम गर्न नगद कारोबारमा कडाई गर्ने नीति लिएको हो। इन्फर्मल इकोनोमीलाई फर्मलाइज तथा औपचारिक कारोबारलाई बढाउन अर्थ मन्त्रालयले 5 लाखको नगद कारोबार सीमाको लागि मन्त्री परिषदमा प्रस्ताव लागेको थियो। अर्थ मन्त्रालयको प्रस्ताव सोमबार बसेको मन्त्री परिषद बैठकले स्वीकृत गरेको अर्थ मन्त्रालयका प्रवक्ता टंकप्रसाद पाण्डेले जानकारी दिनुभएको छ। आगामी माघ 1 गतेदेखि लागू हुने गरी एक पटकमा 5 लाख रुपैयाँ वा सोभन्दा बढी मूल्यको वस्तु तथा सेवा खरिद बिक्री गर्दा अनिवार्य रूपमा ब्याङ्किङ प्रणाली वा वित्तीय संस्था मार्फत मात्र कारोबार गर्ने गरी सीमा निर्धारण गरिएको उनको भनाइ छ। हालसम्म कुनै पनि व्यक्ति, फर्म, कम्पनी वा संस्थाले एक पटकमा 10 लाखसम्मको नगद कारोबार गर्न सक्छन्। अर्थात् 10 लाख रुपैयाँसम्म व्यक्ति अथवा कम्पनी तथा संस्थाले राख्न र कारोबार गर्न सक्छन्। अब 5 लाख रुपैयाँसम्म मात्रै राख्न र कारोबार गर्न पाउने भएका छन्। 5 लाखभन्दा बढीको कारोबार गर्न ब्याङ्क तथा ब्याङ्किङ प्रणालीको प्रयोग गर्नुपर्ने भएको छ। सम्पत्ति शुद्धिकरण भए पनि लाउन्डिङ निवारण ऐन 2064 को दफा 94(4) ग 0 को उपदफा 1 बमोजिम अर्थ मन्त्रालयले नगद कारोबार सीमा घटाउन प्रस्ताव गरेको थियो। नगद निर्भरता कम गर्दै औपचारिक अर्थतन्त्र विस्तार गर्ने मन्त्रालयले यो प्रस्ताव गरेको हो। यसले आर्थिक अनुशासन कायम गर्नुका साथै अवैध लेनदेन र कर छलीहरूलाई न्यूनीकरण गर्न अर्थ मन्त्रालयले जनाएको छ। वित्तीय सुशासन कायम गर्नुका साथै यसले डिजिटल तथा ब्याङ्किङ कारोबारलाई प्रोत्साहन गर्दै अनौपचारिक कारोबारलाई औपचारिक कारोबारमा लैजाने प्रवक्ता पाण्डेले बताउँछन्। नेपालको अधिकांश कारोबार अनौपचारिक माध्यमबाट हुँदै आएको र यसबाट राज्यले पाउनुपर्ने राजस्व समेत गुमिरहेको थियो। ठूला व्यवसायीदेखि साधारण उपभोक्ता सबैलाई औपचारिक कारोबारमा लैजाने मन्त्रालयको सुझाव छ। औपचारिक कारोबारलाई प्रोत्साहित र अवैध कारोबारलाई रोक्न नगद कारोबार सीमामा कडाई गरिएको हो।